ए गाई हिँड्ने गो, गाई हिँड्ने गो, बाँचुन्जेल रमाउ है मरे त कहाँ हो।
हाम्रो यात्रा सोलुखुम्बुसम्मको। यतिखेर भने हामी सिद्धिचरण श्रेष्ठको जिल्लामा छौँ, सिद्धिचरण श्रेष्ठको जन्मभूमिमा छौँ। गुड मर्निङ, बिहानीको समय छ। बिहान 6 बज्न लाग्दा लगभग 6 बजे हामी इटहरीबाट चाहिँ सोलुखुम्बुको यात्राका लागि निस्केका छौँ। यतिखेर भने चौधरीगढी नगरपालिका छ बेलटार, हामी बेलटारमा आइपुगेका छौँ। अधिकारी होटल एन्ड लजमा चाहिँ खाजा खाने कुरा भएअनुसार चाहिँ यहाँ आएका छौँ।
चौधरीगढी नगरपालिका बेलटारमा खाजा खाई हाम्रो यात्रा शुभारम्भ भयो। हामी यात्रा गर्दा गर्दै गाईघाट पुग्यौँ।
गाई चराउने ठाउँ भएकोले गाईघाट भएको रहेछ है। ल,
गाई त ठिकै बनायो नि, बाघ जस्तो बनायो नि।
मैले पनि त्यही चाहिँ याद गरिरहेको थिएँ।
रेलाठट्टा गर्दै हाम्रो यात्रा पुनः अघि बढ्छ।
किवी चाहिँ भयङ्कर फलिरहेको छ फेरि अहिले।
किवीको मार्केटको प्रब्लम छ।
बाटोमा रोकिँदै आराम गर्दै गफ गर्दै बेतेनी प्रवेश हुन्छ। यतिखेरसम्म दिनको झन्डै 1 बजिसकेको थियो। सुनकोशी नदी पारी मानेभन्ज्याङ गाउँपालिका स्थित एक होटलमा खाना खायौँ।
1 बज्नै लाग्यो है, पाउनेको समय छ। खाना खानका लागि चाहिँ हामी यतिखेर सुनकोशी नदी पारिपट्टि छौँ, जुन चाहिँ ओखलढुङ्गा जिल्ला पनि पर्छ। उदयपुर क्रस गरेर हामी यतिखेर भने ओखलढुङ्गामा छौँ। मुर्खु भन्ज्याङ गाउँपालिका, ए सरी के चाहिँ हेर्छु ल बोर्डमा, मुर्खु भन्ज्याङ भन्ने ठाउँमा छौँ। एकदम रमाइलो छ पहाडी यात्रा।
पुनः हाम्रो यात्रा अघि बढ्यो। बाटो घुमाउरो ठाडो भए पनि यात्रा रमाइलो भयो। रमाइलो गर्दै यात्राहरू थिचोल्दै हामी यतिखेर युगकवि सिद्धिचरण श्रेष्ठको जिल्ला ओखलढुङ्गामा प्रवेश गरिसकेका छौँ। ओखलढुङ्गा प्रजातान्त्रिक नेता बलबहादुर राईको जन्मस्थान पनि हो।
हाम्रो यात्रा सोलुखुम्बुसम्मको। यतिखेर भने हामी सिद्धिचरण श्रेष्ठको जिल्लामा छौँ, सिद्धिचरण श्रेष्ठको जन्मभूमिमा छौँ। कवि हामी उहाँको संरचना, उहाँको घर होइन त दाजु, यो पछाडिको उहाँको घर पनि ब्याकग्राउन्डमा देखिराख्नु छ। यहाँनिर के भनेको सिद्धिचरण पार्क भनेरै पनि रहेको छ। यो पार्कमा एकदमै फोटो खिच्न आउने महानुभावहरू, जस्तै भिजिट गर्न आउने महानुभावहरू एकदमै आइरहनुहुन्छ। सिद्धिचरण श्रेष्ठको बारेमा त अब भनेर सकिँदैन, थाकिन्छ, धेरै नै थाकिन्छ, भनेर सकिँदैन। ओखलढुङ्गामा छु, ओखलढुङ्गा देखाइरहेको छु तपाईँहरूलाई। आजको भिडियोमा पुरा तपाईँहरूले ओखलढुङ्गा मात्र देख्नुहुनेछ है।
हामी सिद्धिचरण श्रेष्ठ पार्कभित्र छिर्यौँ। उहाँको शालिगसँगै उहाँको गीतहरू राखिएको छ। उहाँको मेरो प्यारो ओखलढुङ्गा भन्ने गीतलाई नारायण गोपालले गाउनुभएको थियो। यही ओखलढुङ्गाबाट यस जिल्लाको नाम ओखलढुङ्गा रहन गयो। पहिले यहाँका स्थानीयहरू यही ढुङ्गामा धान कुटेर चामल बनाई खाने गर्थे रे। त्यस क्षेत्रभित्र विभिन्न पुराना पुरातात्विक कुराहरू झल्किने विषयहरू राखिएको थियो। पार्क वरिपरि कलात्मक तरिकाले सजाइएका सजावटका सामग्रीहरू पनि देख्न सक्छौँ। अथाह सम्भावना बोकेको पर्यटकीय क्षेत्र ओखलढुङ्गाबाट सोलुखुम्बु हुँदै हामी सगरमाथा पनि पुग्न सक्नेछौँ। त्यहाँ देखिने सुन्दर फुलहरू, सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्टहरू, सिद्धिचरण पार्क घुमिसकेपछि हामी बजारतिर निस्किने निधो गऱ्यौँ। बजार एकदम सुन्दर, सफा र रमाइलो थियो। ओखलढुङ्गा जिल्ला नेपालको कोशी प्रदेशमा पर्ने पहाडी जिल्लामध्ये एक हो। पूर्वदेखि पश्चिमतर्फ क्रमशः फराकिलो हुँदै गएको यस जिल्लालाई तीनतिरबाट नदीले छुट्याएको छ। उत्तरमा सोलुखुम्बु जिल्ला, दक्षिणमा उदयपुर र सिन्धुली जिल्लासँग जोडिएको यस जिल्लालाई पूर्वमा खोटाङ जिल्लासँग दुधकोशी नदीले र पश्चिममा रामेछाप जिल्लासँग लिङ्खु नदीले छुट्याएको छ। जनसङ्ख्याको हिसाबमा 59औं स्थान र क्षेत्रफलको हिसाबले 68औं स्थान ओगट्ने यस जिल्लाको कुल भूभागमध्ये सदरमुकाम ओखलढुङ्गा बजार सिद्धिचरण नगरपालिकाबाट थोरै क्षेत्र पूर्वमा र धेरै क्षेत्र पश्चिममा पर्दछ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि समेत भनेर चिनिने यस साहित्यिक उर्वर भूमिमा अविरलवंशी, गोपालवंशी एवं किराँतवंशी राजाहरूले राज्य गरेको पाइन्छ।
चियाको खोजी गर्दै हामी तिनजना चाहिँ चियाको पारखी अगाडि बढ्यौँ। चिया बन्दैछ।
बजार घुमेपछि हामीले चिया खाने निधो गऱ्यौँ। बजारमै रहेको एक होटलमा हामीले चिया खायौँ। सिद्धिचरण पार्कको छेउमा मेरो प्यारो ओखलढुङ्गा लेखिएको छ, जुन सिद्धिचरण श्रेष्ठको घर हो।
ए गाई हिँड्ने गो, गाई हिँड्ने गो, बाँचुन्जेल रमाउ